बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। म लक्ष्मीको तर्फबाट र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका विभिन्न डाक्टर विज्ञहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गराउँदै आएका छौँ, जसले गर्दा तपाईँहरूको समस्या र जिज्ञासाहरूको सल्लाह सुझाव हामी दिन सकौँ। र त्यसर्थ आज पनि तपाईँहरूको माझमा एक विज्ञको साथ उपस्थित भएको छु र आज तपाईँहरूको माझमा हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्को बङ्गुर तथा कुखुरा कार्यक्रमको मुख्य वैज्ञानिक तथा संयोजक दामोदर न्यौपानेजी। हजुर, उहाँसँग आज विशेष गरेर तर हामी टर्की सँगसँगै बट्टाई र खरायोको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। र तपाईँहरूले आज हाम्रो कार्यक्रममा टर्की, बट्टाई र खरायो सम्बन्धी कुनै पनि जिज्ञासा र समस्याहरू रहेको छ भने हाम्रो माझमा कल गर्न सक्नुहुन्छ र उहाँसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यसको लागि कल गर्नुहोस् 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक रहेको छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल तपाईँहरू ढुक्कसँग प्रयोग गर्न सक्नुहुन्छ, किनकि यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा प्रमाणित गरेको मल हो र यो मल हरेक बालीको लागि निकै उपयोगी रहेको र कुनै पनि रोग किराबाट बचाउन सक्ने भएकोले गर्दा यो मल कसरी र कहाँ पाउन सकिन्छ भनेर यसको बारेमा विशेष जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरू मल विज्ञ गोविन्द पोखरेलजीसँग कुराकानी गर्न सक्नुहुन्छ र उहाँको नम्बर रहेको छ, यहाँहरूले टिप्न सक्नुहुन्छ 98 420 98 351। फेरि यहाँहरूलाई भन्न चाहन्छु 98 420 98 351मा कल गर्न सक्नुहुन्छ। र यति बेला हामी तपाईँहरूको माझमा स्वागत गर्न चाहन्छौँ अतिथिलाई। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद, धन्यवाद।
हजुर, र आज विशेष गरेर हामी टर्की, बट्टाई तथा खरायोको बारेमा हामी विशेष छलफल गर्नेछौँ र सर्वप्रथम टर्कीको विषयमा कुराकानी गर्न चाहन्छौँ, होइन? टर्की हाम्रो नेपालमा कहिलेदेखि पाल्न सुरु गर्नुभएको हो र यो सोच कहाँबाट आएको हो यो टर्की पालनको विषयमा?
हजुर। यो टर्की चाहिँ सुरुमा यसलाई सुरुमा यसको चाहिँ पालन एउटा डोमेस्टिकेसन गर्दाखेरि चाहिँ यो टर्की चाहिँ खास प्वाखको लागि जुनले चाहिँ ज्याकेटहरू बनाउने र यो खासमा चाहिँ यो अमेरिकाबाट यसको चाहिँ यो पाल्ने चलन आएको हो।
हजुर।
र त्यसपछि 16औँ शताब्दीतिर स्पेनमा चाहिँ यसलाई व्यावसायिक रूपले पाल्न सुरु गरियो र नेपालमा चाहिँ खास गरेर यो इन्डियाको सेन्ट्रल एभियन रिसर्च इन्स्टिच्युट जुन चाहिँ यो बरेलीमा रहेको छ र त्यहाँबाट चाहिँ हामीले नेपालमा ल्याएको हो यो सन् 2001तिर। यो करिब 2060 साल, 2060 साल, विक्रमसम्म 2060 सालतिर चाहिँ नेपालमा चाहिँ ल्याएको हो। र सुरुमा हामीले यो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरमा चाहिँ यसको सुरुवात गरियो। त्यसपछि अहिले नेपाल कृषि अनुसन्धान परिषदकै खुमलटार स्थित बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम, त्यसपछि तरहरामा यो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरी, त्यहाँ चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका निकायहरूमा चाहिँ यहाँ चाहिँ हामीले टर्कीको प्रजनन गर्ने र चल्लाहरू हामी पल्ट भन्छौँ यो टर्कीको चल्लालाई, र त्यो चल्लाहरू चाहिँ कृषकहरूलाई चाहिँ बिक्री वितरण गर्ने त्यस्तो भइराखेको छ भने अब प्राइभेट सेक्टरमा चाहिँ धेरै व्यवसायीहरू विशेष गरेर पूर्वमा झापा, पश्चिममा पोखरा, स्याङ्जा, बुटवल लगायतको ठाउँहरूमा चाहिँ अहिले व्यावसायिक रूपले चाहिँ टर्की पालन चाहिँ भइराखेको छ।
कस्तो यसको भविष्य टर्की पालनको कस्तो रहेको छ, बजारको माग कस्तो रहेको छ?
यो अब दिन प्रतिदिन चाहिँ जति जति यो पाल्ने व्यवसायहरू थपिँदै गइराख्नु भएको छ, बजार पनि त्यसै किसिमले चाहिँ बढिराखेको अवस्था छ। र टर्कीको मासुमा चाहिँ खास गरेर चाहिँ यो प्रोटिन चाहिँ ज्यादा हुन्छ र खासमा प्रोटिनमा पनि चाहिँ यो एमिनो एसिड जुन एसेन्सियल एमिनो एसिड भनिन्छ र अन्य जस्तो यो एसेन्सियल बनाएको मतलब हाम्रो शरीरले चाहिँ यो सिन्थेसाइज गर्न सक्दैन र हामीले कृत्रिम रूपले शरीरभित्र चाहिँ प्रवेश गराउनु पर्ने हुन्छ हाम्रो शारीरिक विकासको लागि। जस्तो ती एमिनो एसिडमा लाइसिन, मिथियोनिन नाम गरेका चाहिँ करिब 10वटा जति एमिनो एसिड जुन प्रोटिनको चाहिँ एउटा स्रोतको रूपमा जुन प्रोटिनभित्र पनि एमिनो एसिड हुन्छ र यी 10वटा एमिनो एसिड चाहिँ एसेन्सियल एमिनो एसिड जुन शरीरको वृद्धिको लागि चाहिँ एकदमै जरुरी हुन्छ, जुन बाहिरी रूपले दिनुपर्ने हुन्छ शरीरलाई। र त्यो यो टर्कीको मासुमा चाहिँ अन्य मासुहरूको तुलनामा चाहिँ एमिनो एसिड ज्यादा भएको, प्रोटिन हाई भएको र अन्य खाद्य तत्त्वहरू पनि चाहिँ राम्रो भएकोले चाहिँ यसलाई एउटा पोसिलो मासुको रूपमा पनि लिइन्छ। र हामी धेरै पहिलेदेखि अन्य मासुहरू हामी खाँदै आएछौँ र यसले चाहिँ एउटा नयाँ टेस्टको रूपमा पनि दिएको छ। र यो पोल्ट्री चाहिँ यो पन्छीहरूको तुलनामा, ठुलो पन्छीहरूको तुलनामा हामी हिसाब गर्दा यो 8औं नम्बरमा ठुलो, जस्तो हामी अस्ट्रिचबाट सुरु गरौँ भने यो टर्की चाहिँ 8औं नम्बरमा चाहिँ पर्छ।
हजुर। आठौँ।
र यसको चाहिँ तौल चाहिँ करिब 11 किलो जति सालाखाला भालेको हुन्छ, पोथीको 5-6 किलो 7 किलोसम्म पनि चाहिँ पोथीको तौल हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब जस्तो नेपाली बजारमा चाहिँ यो विशेष गरेर यसलाई thanks giving bird पनि भनिन्छ। यो क्रिसमसमा खास गरेर यो इसाई धर्मावलम्बीहरूको जुन चाडबाडमा चाहिँ यसको बिक्री ज्यादा हुने भएकोले अहिले काठमाडौँको बजारमा खास गरेर यो जुन क्रिसमसको टाइममा चाहिँ यसको बिक्री चाहिँ ज्यादा भइराखेको छ।
बढी बिक्री हुने गर्दछ। र यो टर्की यसको जुन अन्डा दिने समय कति कति समयमा कति अन्डासम्म दिने गर्दछ टर्कीले?
यसको चाहिँ अब जस्तो एउटा लेइङ साइकलमा चाहिँ करिब 80वटा जति र 100सम्म पनि चाहिँ अन्डा लिन सकिन्छ र करिब यो 7-8 महिना उमेर भएपछि चाहिँ यसले अन्डा पार्न सुरु गर्छ। र अन्डा चाहिँ यो कुखुराको अन्डाभन्दा अलिकति ठुलो ठुलो साइजको अन्डा हुन्छ। यसको तौल करिब 65-70 ग्रामसम्म पनि टर्कीको अन्डाको चाहिँ तौल हुन्छ। र अन्डा चाहिँ अब विशेष गरेर यो टर्की पालन चाहिँ खास यो अन्डाको लागि भन्दा पनि चाहिँ हामीले मासुको लागि पाल्ने हो।
चल्लाको लागि, मासुको लागि
र जब टर्कीले अन्डा उत्पादन गर्न थालेपछि त्यो अन्डालाई हामीले ह्याचिङ
लगातार कति अन्डासम्म दिन्छ एकपटकमा?
यिनीहरूले 70-80वटा एउटा साइकलमा त्यो दिँदै दिँदै जाँदा कुनै दिन चाहिँ ग्याप पनि हुन्छ।
एकपटकमा एउटा साइकलमा? हजुर
यो कुखुराले जस्तो दैनिक रूपले चाहिँ अन्डा पार्ने पन्छी पनि होइन र उनीहरूको एउटा लेइङ साइकल जुन पार्दै जाने साइकलमा चाहिँ करिब 1-1.5 वर्षको अवधिमा भनौँ न त्यति बेला चाहिँ यसले करिब 100वटासम्म अन्डा पार्छ।
हजुर। र यसको चल्ला चाहिँ कसरी उत्पादन गरिराख्नु भएको छ?
यसको चल्ला चाहिँ खास गरेर चाहिँ यो जुन फर्टाइल एग भन्छौँ नि हामीले, जसो भाले लगाएको अन्डा चाहिँ हामीले मेसिनमा राख्नुपर्ने हुन्छ र हामीले भालेमा चाहिँ जस्तो हामीले 5वटा पोथी पालियो भने ती 5वटा पोथीलाई फर्टाइल गर्नको लागि चाहिँ एउटा भाले चाहिँ जरुरत पर्छ। त्योभन्दा बढी पनि पोथी एउटा भालेले सर्भ गर्न सक्छ, तर चाहिँ 5वटा पोथीको लागि कमसेकम एउटा भाले भयो भने तिनीहरूमा चाहिँ जुन तिनीहरूले उत्पादन गर्ने अन्डा हो त्यो त्यसको चाहिँ फर्टिलिटी चाहिँ हाई हुन्छ। र त्यस्तो किसिमको अन्डाहरू चाहिँ हामीले ह्याचिङ मेसिनमा राख्छौँ र त्यो ह्याचिङ मेसिनमा राखेपछि हामीले त्यहाँ चाहिँ मेसिनभित्र सर्टेन टेम्परेचर, रिलेटिभ ह्युमिडिटी मिलाउनु पर्ने हुन्छ र करिब 28 दिन जति अन्डा चाहिँ मेसिनमा राखेपछि 28औँ दिनमा चल्ला निस्कन्छ।
हजुर।
र अहिले पहिला पहिला हामीले त्यति यो प्र्याक्टिसमा थिएन। अहिले चाहिँ हामीले जस्तो टर्कीको पोथी आफैले पनि जब चाहिँ त्यो अन्डा उसको चाहिँ निस्किँदै जान्छ त्यसपछि पोथी आफैले पनि चाहिँ त्यसलाई चाहिँ त्यो उत्पादन गरेको अन्डाहरूलाई जुन चाहिँ 10 दिन 15 दिनभन्दा पुरानो हुनु हुँदैन अन्डा चाहिँ त्यो पारेको, त्यस्तो अन्डाहरू चाहिँ पोथीले पनि आफूले चाहिँ त्यसलाई ओथारो दिएर चाहिँ चल्लाहरू निकाल्ने त्यस्तो हाम्रो प्राइभेट सेक्टरमा जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले त्यसरी पनि चल्ला चाहिँ निकालिराखेको अवस्था छ। र साथै चाहिँ टर्कीको अन्डालाई चाहिँ कुखुरा जुन चाहिँ हाम्रो साकिनी जातका कुखुराहरू जुन चाहिँ ओथारो बस्छन् र उनीहरूले आफ्नो अन्डाको पनि चल्ला निकालिराखेको हुन्छ। अब त्यति बेला चाहिँ कुखुरालाई चाहिँ पोथी कुखुरालाई चाहिँ टर्कीको अन्डा दियो भने पनि 28 दिनमा चाहिँ चल्ला निकालिराखेको त्यस्तो अवस्था छ।
टर्कीको मासु बजारको मूल्य कति रहेको छ?
बजारको मूल्य चाहिँ अब त्यो डिमान्ड कस्तो छ, जस्तो चाहिँ क्रिसमसको कुरा गर्ने हो भने एउटै टर्कीलाई 14-15 हजार रुपियाँमा सम्म पनि किसानले बेचेको छ। एभाइलेबिलिटी कस्तो छ बजारमा, जस्तो चाहिँ पहिला पहिला नेपाल नर्मल चाहिँ 700-800 रुपियाँ किलोमा चाहिँ बिक्री हुन्छ केजीको।
नर्मल रेट भन्नुपर्दाखेरि केजीको? हजुर।
र जहाँ चाहिँ अलिकति त्यसलाई अर्ग्यानिक किसिमले पालिएको छ टर्की होइन, जहाँ चाहिँ ग्रेजिङको चरनको व्यवस्था मिलाइएको छ, घाँसमा चाहिँ चराइन्छ टर्कीहरू, साँझ पख त्यसलाई चाहिँ भित्र रुम राखिन्छ भने त्यस्तो।
यसको टर्की पालनको खोरको कस्तो व्यवस्थापन गर्नुपर्छ यसको लागि?
यसको लागि चाहिँ जस्तो 12वटा चाहिँ टर्की पाल्ने हो भने करिब 75 वर्ग फिटको चाहिँ क्षेत्रफल भयो भने करिब 12वटा टर्कीहरू चाहिँ त्यसमा चाहिँ राख्न सकिन्छ। र यदि हामीले सङ्ख्या बढाउँदै जाने हो भने त्यसै किसिमले चाहिँ त्यो खोरको साइज, राख्ने ठाउँको साइज पनि बढाउँदै जानुपर्ने हुन्छ।
हजुर।
र खासमा टर्की पालनको लागि चाहिँ पनि चाहिँ धेरै चाहिँ महँगो किसिमको गोठको त्यति जरुरत पर्दैन र अलि ओभानो किसिमको जहाँ चाहिँ हावाको सर्कुलेसन राम्रो छ, हामीले टेम्परेचरलाई मिलाउन सकिन्छ। किनभने सानो चल्लामा चाहिँ टर्कीको चल्लालाई चाहिँ ज्यादा तापक्रम दिनुपर्ने, पानी स्वच्छ पानीको व्यवस्था मिलाउनु पर्ने, त्यस्तो भएकोले चाहिँ त्यो खोरलाई चाहिँ धेरै महँगो पनि बनाउनु पर्दैन। र हामीले टर्की पालन चाहिँ हामीले विशेष गरेर डिप लिटर जुन चाहिँ हामी भुइँमै चाहिँ केही भुसहरू चाहिँ राखेर पनि चाहिँ पाल्न सकिन्छ र कुनै कुनै केसमा हामीले केजमा पनि टर्कीहरू पालेको चाहिँ हामी देख्छौँ।
जसरी कुखुरा पालन र टर्की पालनमा के कतिको सहजता रहेको छ?
खासमा चाहिँ अब
जस्तो दाना पानीको कुरा भयो, रोग लाग्नेहरूको कुरा भयो, कतिको गाह्रो सजिलो के छ?
हजुर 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 हजुर। अब दाना पानीको हिसाबले कुरा गर्ने हो भने अब दुइटै पन्छी हुन्। अब दाना पानीको हिसाबले भन्यो भने टर्कीलाई चाहिँ जस्तो सुरुको अवस्थामा चाहिँ करिब चाहिँ 6 हप्तासम्मको उमेरमा चाहिँ हामीले करिब 28% प्रोटिन, हुन त त्यसको भ्यारिएबिलिटी दिए हुन्छ, अवस्था हेरेर 24देखि 28% प्रोटिन भएको चाहिँ दाना जुन चाहिँ जरुरत पर्छ भने कुखुरालाई चाहिँ त्यति धेरै प्रोटिन भएको दाना चाहिँ जरुरत पर्दैन।
हजुर।
र अब रोग व्याधिको कुरा गर्ने हो भने चाहिँ टर्कीलाई भन्दा चाहिँ यो कुखुरालाई चाहिँ ज्यादा रोग लाग्ने र कुखुरालाई चाहिँ यो जुन चाहिँ तालिका, जुन खोप तालिका छ, खोपको तालिका चाहिँ फलो गरेन भने कुखुरामा रोग लाग्ने सम्भावना ज्यादा हुन्छ।
विभिन्न किसिमको। हजुर।
र टर्कीमा त्यस्तो छैन। टर्कीमा चाहिँ अझ भन्ने हो भने
खोप लगाउने कस्तो लगाउनै पर्छ कि कस्तो के गरेर?
कुखुरामा त पर्छ, टर्कीमा खोप साँच्चै भन्ने हो भने खोप लगाउने चलनै त्यति छैन।
पर्दैन, छैन
सुरुको हामी एउटा यो म्यारेक्सको भ्याक्सिन हामी हाम्रो फार्ममा चाहिँ अब कुखुरालाई पनि दिने हुनाले हामी त्यो दिन्छौँ।
टर्कीमा।
र तत्पश्चात चाहिँ त्यो यसको यो सेड्युल जुन चाहिँ एउटा तालिका, खोप तालिका हामीले अहिलेसम्म त्यसलाई फलो गर्न परेको छैन टर्कीलाई चाहिँ।
भनेपछि आजसम्म रोग कुनै लागेको छ?
रोग चाहिँ एउटा अब यो पाचन प्रणालीको रोग चाहिँ छ, जस्तो चाहिँ कक्सिडियोसिस भन्छौँ हामी। अब कक्सिडियोसिस चाहिँ लाग्न सक्छ र त्यो कक्सिडियोसिसको लागि औषधिहरू पाइन्छ। त्यो खुवाएपछि समयमै रोगको पहिचान भयो र औषधिहरू खुवाइयो भने चाहिँ त्यो रोग निको हुन्छ। पहिचानको हिसाब गर्दाखेरि कक्सिडियोसिसमा पातलो दिशा गर्ने अथवा रोग रगत मिसिएको केही त्यस्तो किसिमको दिशा गर्ने, दाना नखाने, त्यो केही लक्षण देखायो भने त्यो औषधिको त्यसको प्रयोग गरेपछि त्यो निको हुन्छ। र अरू चाहिँ दानामा अलिकति दानामा चाहिँ हामीले धेरै यो दाना भण्डारण गर्दाखेरि चाहिँ धेरै नै विचार गर्नुपर्ने हुन्छ। दाना भण्डारण गर्ने ठाउँ चिसो भयो, अलिकति ढुसी पर्ने खाले ठाउँ भयो भने दानाको कारणले चाहिँ टर्कीलाई चाहिँ केही समस्या पर्न सक्छ। र दाना चाहिँ ओभानो राम्रो चाहिँ फ्रेस चाहिँ जुन खाद्य त्यो दाना बनाउने सामग्रीहरू प्रयोग गरेर बनाएको दाना छ भने चाहिँ सितिमिति टर्कीलाई त्यस्तो खासै रोगको ठुलो समस्या हामीले देखिएको छैन।
र किसान कतिको आकर्षित हुनुहुन्छ टर्की पालनमा?
हो, अहिले चाहिँ किसानहरू चाहिँ टर्की पालनमा आकर्षित हुनुहुन्छ। जस्तो हामी चाहिँ प्रत्येक बुधबार हामीले चाहिँ चल्ला उत्पादन गरेर बिक्री गर्छौँ र हामीले त्यो किसानको माग अनुसार 10 गुणा माग छ भने हामीले 1-2% मात्रै, 10 भागमा 1-2 भाग मात्रै त्यसको मागको चाहिँ पूर्ति गर्न सकेका छौँ र त्योभन्दा बाहेक सकिया छैन।
भनेपछि किसानको माग पूर्ति गर्न नसकिराख्नु भएको छैन।
र त्योभन्दा बाहेक चाहिँ प्राइभेट सेक्टरमा पनि चाहिँ केही व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले पनि टर्कीको चल्लाहरू चाहिँ उत्पादन गरिराख्नु भएको छ। तर चाहिँ उहाँहरूको मूल्य हाम्रो मूल्यको तुलनामा करिब 4-5 दोब्बर बढी चाहिँ किसानहरूले तिर्नु परेको अवस्था छ।
धेरै फरक, 4-5 डबल। र यहाँसँग लिँदाखेरि एकदमै सस्तो पर्ने होला हैन?
हाम्रो त अब हाम्रो त मिल्छ, हाम्रो त जस्तो सरकारी रेट 175 रुपियाँ छ, अत्यधिक माग छ, हामीलाई धेरै अवस्था मुस्किल छ यो व्यवस्थापन मिलाउन।
मूल्य भन्न मिल्छ? र बाहिर?
बाहिर चाहिँ 500-600सम्म नै छ र अलि धेरै सङ्ख्यामा लिँदा 300-400मा चाहिँ पाइन्छ।
एउटा टर्कीको पाउँछ।
यो चितवनमा पनि पाइन्छ, चितवनमा पनि छन् उत्पादकहरू।
अनि किसानहरूले वास्तवमा त्यो टर्की पालन लामो समयमा बल्ल एकचोटि अन्डा दिने गर्छ, 1-1.5 वर्षको अन्तरालमा भन्नुभयो होइन। अनि त्यो त्यति लामो समयसम्म पालेर चल्ला उत्पादन गर्दाखेरि होइन किसानहरूले 175 रुपियाँ चल्ला बेच्दाखेरि के प्रफिट बच्छ त?
अब चल्ला उत्पादनकै हिसाबले हुने हो भन्ने हो भने त जस्तो किसानले त 175देखि होइन त्यो रेन्जमा नि फाइदा नहुने त होइन, किनभने अब चल्ला भन्ने चिज त एउटा अन्डालाई 28 दिन राखेपछि चाहिँ चल्ला बन्ने हो र त्यो हुँदाखेरि त्यो चल्ला उत्पादन मात्रै गर्ने हो भने र त्यो बिक्री छ भने त फाइदा नहुने त कुरै आउँदैन, किसानलाई फाइदा हुँदै जान्छ चल्ला मात्रै। तर हामीले चल्ला मात्रै उत्पादन गर्ने हाम्रो लक्ष्य हुँदैन। चल्ला उत्पादन गर्ने भनेको त जबसम्म नयाँ नयाँ चाहिँ व्यवसायीहरू पाल्दै जानुहुन्छ त्यति बेलासम्म नै चल्ला बिक्री हुने हो।
हजुर।
हाम्रो मुख्य लक्ष्य भनेको त मासु उत्पादन र मासु उत्पादन भएको मासु चाहिँ बजारमा बिक्री हुनु पर्यो र बजारमा बिक्री भयो भने चाहिँ अब किसानलाई फाइदा
मासु उत्पादनको लागि लगभग मासु उत्पादनको लागि कति महिनासम्म पालेर बेच्नुहुन्छ यहाँहरूले?
हो। अब कमर्सियल्ली चाहिँ पाल्दाखेरि हामीले धेरै चाहिँ समय चाहिँ हुन त जति पाल्यो त्यति तौल बढ्दै जाने हो, तर चाहिँ हामीले जस्तो ब्रोइलर चाहिँ हामी 5-6 हप्ता 7 हप्ता पाल्छौँ नि कुखुराको, त्यस्तै गरेर अब टर्कीमा पनि चाहिँ अब करिब 12 देखि 18 हप्ता, 12 देखि 18 हप्ता पाल्ने, त्यसपछि त्यही
12 देखि 18 18 हप्तामा लगभग कति तौल हुन्छ?
फिमेल करिब 4 देखि 7 किलो, हामीले जुन आँकडा हामी देख्छौँ 4 देखि 7 किलोसम्म पनि चाहिँ भएको हामी पाउँछौँ र त्यही तौलको चाहिँ टर्की बजारमा बिक्री भयो भने त्यो किसानलाई फाइदा हुन्छ। किनभने सुरुमा त्यो बढ्ने दर टर्कीकै पनि अन्य पन्छीहरू जस्तै टर्कीकै पनि चाहिँ जति सुरुमा जति छिटो छिटो तौल बढ्छ पछि चाहिँ त्यो उमेर बढ्दै जाँदा बढ्न त बढ्छ, तर चाहिँ दाना खाएको तुलनामा बढ्दैन,
तर एकदम बढ्दैन भनेपछि धेरै समयसम्म राखेर पाल्नु पनि फाइदा छैन।
फाइदा छैन। र ठुलो टर्कीहरू 6 महिनासम्म पाल्न सकिन्छ।
लगभग 6 महिनासम्म
हाम्रो 6 महिना, हाम्रोमा त 7-8 महिना पालेर करिब 10-12 किलो बनाएर बेच्ने चलन ज्यादा छ हामी कहाँ, किनभने त्यो प्राइस पनि बाहिरको भन्दा हाम्रोमा अलिकति प्राइस राम्रो छ, किनभने नयाँ भयो, बजार पुरा फुलफिल गर्न पाएको छैन मासुले।
एउटा टर्की। हजुर।
त्यसो हुँदाखेरि हामीले चाहिँ अहिले चाहिँ हाई रेटमा
मासुको माग कसरी पूर्ति गरिराख्नु भएको छ टर्की पालनले?
छ। जस्तो जहाँ चाहिँ टर्की फार्म छ त्यो चाहिँ विशेष गरेर यसको बजार चाहिँ अब धेरै टाढाबाट ढुवानी गरेर बिक्री गर्ने भन्दा पनि चाहिँ टर्की पाल्नेहरूले अति धेरै हजारौँको सङ्ख्यामा टर्की पाल्नु भएको छैन, केही सयको सङ्ख्यामा पाल्नुहुन्छ र त्यसको प्रचार प्रसार चाहिँ त्यही वरिपरि अथवा एक दुईवटा जिल्ला अथवा त्यसैको नजिकमा प्रचार प्रसार भइराखेको हुन्छ र त्यो वरिपरिको मान्छेलाई जस्तो कुखुरा खसीको मासु त सधैँ खाइराखेको हुन्छ र टर्कीको मासु बेला बेलामा खाने त्यस्तो किसिमको एउटा मान्छेको इच्छा पनि हुन्छ। त्यो हिसाबले चाहिँ त्यही आसपासका जिल्लाहरू, आसपासका ठाउँहरू त्यहाँ नै त्यो मासुको खपत भइराखेको त्यस्तो अवस्था छ अहिले।
हजुर, हस्त धन्यवाद। हजुर दर्शक महानुभावहरू, आज तपाईँहरूको माझमा हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषदको बङ्गुर तथा कुखुरा कार्यक्रमको संयोजक तथा मुख्य वैज्ञानिक दामोदर न्यौपानेजी। तर आज हामी विशेष गरेर टर्की र बट्टाई र खरायोको विषयमा छलफल गर्दै आएका छौँ। यसको बारेमा तपाईँहरू कुनै पनि जिज्ञासा र समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ र सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222 मा कल गर्न सक्नुहुन्छ र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। र आज तपाईँहरूको माझमा हुनुहुन्छ कृषि अनुसन्धान परिषद नार्क बङ्गुर तथा कुखुरा कार्यक्रमको संयोजक तथा मुख्य वैज्ञानिक दामोदर न्यौपानेजी। तर आज हामी विशेष गरेर टर्की, बट्टाई र खरायोको विषयमा छलफल गर्दै आएका छौँ र तपाईँहरू पनि यो विषयमा यदि रुचि हुनुहुन्छ, यसको विषयमा कुनै पनि जिज्ञासा र समस्याहरू रहेको छ भने हाम्रो माझमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 01 55 30 222 मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो। यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा प्रमाणित गरेको मल हो र यो मल जुनसुकै पनि बालीको लागि अत्यन्तै उपयोगी रहेकोले गर्दा तपाईहरू यो मल प्रयोग गरेर कुनै पनि बिग्रेको माटो अथवा कुनै पनि रोग किराबाट बालीहरूलाई बचाउनको लागि तपाईहरूले यो मल प्रयोग गर्न सक्नुहुन्छ। तर यो मल कुन बालीको लागि कसरी प्रयोग गर्नुपर्छ त यसको विषयमा विशेष जानकारी गर्नको लागि र साथै यो मल कहाँ पाउँछ यसको विषयमा पनि जानकारी पाउनको लागि तपाईहरूले कल गर्न सक्नुहुन्छ। मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसको लागि नम्बर टिप्न सक्नुहुन्छ 98 420 98 351मा। फेरि यहाँहरूलाई भन्न चाहन्छु 98 420 98 351मा कल गर्न सक्नुहुन्छ। हजुर, अघिदेखि हामी
टर्की।
टर्कीको विषयमा हामी लामो छलफल गऱ्यौँ।
हजुर।
अब यसपछि हामी बट्टाइको विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। सबभन्दा पहिले त बट्टाइ कस्तो किसिमको पक्षी हो होइन, यसको बजार मूल्य के रहेको छ, यसको पाल्ने तरिकाहरू कस्तो हुन्छ होइन, यसको विषयमा जानकारी दिनुहोस् न बट्टाइको बारेमा।
हजुर। हो। यो बट्टाइ चाहिँ खासमा यो जुन हामीले पालिने पन्छीहरू छ त्यसमा चाहिँ सबभन्दा सानो साइजको पन्छीको रूपमा चाहिँ लिएको छ। र बट्टाइ चाहिँ यो खास गरेर मासु र अन्डाको लागि दुवैको लागि चाहिँ पालिन्छ। र यो बट्टाइको खास गरेर यो मासुको यो चाहिँ अलिकति ज्यादा पौष्टिक, जुन अन्डा र मासु दुइटै अलि पौष्टिक छ, यसमा चाहिँ प्रोटिनको मात्रा हाई र यो जुन मतलब फ्याट चाहिँ कम हुने हुनाले चाहिँ यसलाई चाहिँ अब अलिकति जुन त्यस्तै अब अहिले चाहिँ जस्तो कोलेस्ट्रोल हाई भएको मासु कम खाने जुन चलन छ त्यस्तो उपभोक्ताहरूलाई पनि यसले चाहिँ ज्यादा आकर्षित गरिराखेको र अलिकति स्वादिलो पनि भएकोले चाहिँ बजारमा चाहिँ बट्टाइको मासु र अन्डाको राम्रो माग रहिराखेको अवस्था छ। र बट्टाइलाई चाहिँ खास गरेर यो चाहिँ धेरै
बट्टाइ चाहिँ कस्तो जाडो महिनामा यसको माग बढी हुन्छ सुनिन्छ, के हो यो?
हो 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 अझ बट्टाइलाई त के पनि लिएको छ भने जस्तो बाथ रोगीहरूले यो बट्टाइको मासु खाँदा चाहिँ यसले औषधिको काम गर्ने त्यस्तो पनि छ बट्टाइको।
हजुर हजुर।
र यसको चाहिँ पाल्नको लागि चाहिँ त्यति धेरै ठाउँको पनि जरुरत पर्दैन। र जस्तो एक स्क्वायर मिटरमा 1 मिटर चौडाइ 1 मिटर लम्बाइ त्यो पनि बढीमा त्यस्तो ठाउँमा चाहिँ करिब 10वटा जति बट्टाइ चाहिँ हामीले पाल्न सकिन्छ। र यो ठाउँको धेरै धेरै ठाउँ पनि चाहिने होइन, दाना पनि कम, सानो साइजको पन्छी हुनाले चाहिँ दाना पनि चाहिँ कम भए पनि पुग्ने। र यसलाई चाहिँ त्यसो हुँदाखेरि चाहिँ बट्टाइ पालनमा चाहिँ अहिले हाम्रो सहर, यो सहरको वरिपरि र गाउँघरमा समेत जहाँ चाहिँ अलिकति पर्यटकहरूको चाहिँ आवत जावत बढी हुने ठाउँहरूमा त्यस्तोमा चाहिँ बट्टाइ पालन गरिराखेको अवस्था छ। र नेपालमा चाहिँ सन् 2001 मैले यसभन्दा अगाडि टर्कीको कुरा गरेका थिएँ, करिब करिब सँगसँगै जस्तै चाहिँ टर्की पालनको चाहिँ अलि सुरुवात व्यावसायिक रूपले गर्ने भएको हो। सुरुमा चाहिँ अब बट्टाइ पालनमा चाहिँ धेरै किसानहरू चाहिँ आकर्षित हुनुहुन्थ्यो। त्यति बेलासम्म बजारको टर्की के अरे बट्टाइको मासु के हो त भन्ने विषयमा पनि त्यति जानकारी नभइराखेको, मासु र अन्डाको गुणस्तरको बारेमा उपभोक्तालाई राम्रोसित जानकारी नगराइएको, त्यस्तो अवस्थामा एकैचोटि यो व्यवसायले चाहिँ अलि सङ्ख्या बढेर बजार अलि अव्यवस्थित भएको अवस्था आयो र केही व्यवसायीहरू अलि पछि पनि हट्नुभयो। त्यसो हुँदा बट्टाइ
बट्टाइ व्यवसायमा के यसको मासुको महत्त्व नबुझेर हो कि?
त्यो पनि हो, त्यो हो अलि फरक किसिमको मासु भयो, सानो चरा भयो, अनि त्यो हुँदाखेरि चाहिँ त्यो फेरि यो सहर केन्द्रित थियो होइन, त्यसो हुँदाखेरि अब पछि बिचमा चाहिँ अनि यसो थियो, मूल्य पनि यो त धेरै चाहिँ राम्रो चिज हो, धेरै चाहिँ धेरै मूल्यवान चिज हो भन्ने हिसाबले यो मासु र अन्डाको मूल्य पनि हाई थियो अहिलेको तुलनामा चाहिँ।
हजुर हजुर, यसको मूल्य चाहिँ छैन।
त्यसो हुँदाखेरि चाहिँ त्यति धेरै त्यति बेला चाहिँ जुन हिसाबले यो फड्को मार्दै जानुपर्ने हो त्यसो चाहिँ त हुन सकेन।
त्यसरी
तर चाहिँ अब खासमा यसको मासुको गुणस्तर जुन मैले पहिला पनि भने प्रोटिन हाई, फ्याट कम, जुन रोगीहरू जुन बाथ रोग भएकोहरूले पनि खान सक्ने, अलिकति स्वादिलो पनि, पाल्न सजिलो, दानामा कम खर्च हुने, त्यस्तो भएकोले चाहिँ अहिले पनि यसको पालन भइराखेको छ। र जस्तो हामी नेपाल कृषि अनुसन्धान परिषद बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले पनि टर्कीको चल्ला चाहिँ अहिले हप्तैपिच्छे उत्पादन गरिराखेको अवस्था छ र हामीले उत्पादन गरेको चल्लाहरू कृषकहरूले आएर लिएर जानु भइराखेको छ र पाल्नेको सङ्ख्या पनि अहिले फेरि वृद्धि भइराखेको छ। र जुन चाहिँ अब मलाई जानकारी भएअनुसार जस्तो हाम्रो टुरिस्टको हिसाबले अलिकति राम्रो मानिएको पोखरा, जस्तो पोखरा जाने बाटाहरू, यो अन्नपूर्ण पदमार्गमा जाने बाटाहरू, त्यतातिर पनि चाहिँ यो बट्टाइको चाहिँ बट्टाइ चाहिँ राम्रो रेटमा, जस्तो एउटा बट्टाइ करिब 200 रुपियाँसम्ममा बिक्री भइराखेको त्यस्तो चाहिँ हामीलाई जानकारी छ। र हाम्रो सम्पर्कमा जस्तो गोर्खा जिल्लामा केही व्यवसायीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ धेरै खुसी, यो व्यवसाय गरेर धेरै खुसी भएको पनि हामीले पाएका छौँ। र यसको लागि चाहिँ खास गरेर अब मैले पहिला टर्कीको कुरा गरेका थिएँ, रोग व्याधिको पनि त्यति धेरै चाहिँ छैन यसमा। जस्तो मैले टर्कीकै कुरा गरेँ, कक्सिडियोसिस र यो दानाको खराबीले मात्रै रोग लाग्छ, भ्याक्सिन चाहिँ लगाउने चलन छैन भने बट्टैमा पनि त्यस्तै हो।
त्यस्तै हो।
र यसको चाहिँ
पाल्ने के कस्तो खोरको के कस्तो मापदण्डमा बनाउनु पर्छ?
खोर चाहिँ अब खास यो अब पन्छी जुन हामीले यो जुन भुइँमा चाहिँ यो सोतर राखेर जुन चाहिँ भुसको चाहिँ हामीले केही सोतर राखेर पनि हामी पाल्न सक्छौँ, अथवा केजमा जुन पिजडा जुन जालीवाला केजमा पनि राखेर हामीले बट्टाइ पाल्न सक्छौँ। र जस्तो यो बङ्गलादेशमा पनि यो बट्टाइ पालनको राम्रो गरिया छ। त्यहाँ जस्तो बङ्गलादेश कृषि विश्वविद्यालयमा म आफू भिजिट गर्दाखेरि उहाँहरूको भनाइअनुसार चाहिँ यो जुन केजमा पालिएको बट्टाइहरूको चाहिँ पर्फर्मेन्स राम्रो छ, यसलाई सफा गर्न पनि सजिलो छ र राम्रो सफा बट्टाइ चाहिँ उत्पादन हुन्छ, अन्डा पनि त्यसै गरेर उत्पादन हुन्छ। त्यसो हुँदा हामीले चाहिँ किसानहरूलाई यो मोडलको चाहिँ खोर चाहिँ हामीले सिफारिस गरेका छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
हजुर।
त्यसो भएकोले चाहिँ यो अब दुइटै भुइँमा पनि हामीले पाल्न सकियो, माथि उसमा पिर्नामा पनि पाल्न सकियो र यसमा खास त्यस्तो लगानी केही त्यति जरुरत पर्दैन।
र पिजडामा पनि। र बट्टाइ पालनमा कति महिनामा कति समयमा अन्डा दिने गर्छ, कति समयमा बेच्न मिल्छ र यसको तौल लगभग कतिसम्म हुन्छ?
हजुर। यो चाहिँ यो अति छिटो, यो त बडा यसको चाहिँ अब जस्तो चाहिँ 5 हप्तामा यो वयस्क हुन्छ र छैटौँ हप्ताबाट चाहिँ यसले अन्डा पार्न सुरु गर्छ र एउटा एकदम छिटो छैटौँ हप्तामै अन्डा पार्न थाल्छ।
सानो छ भन्नुभयो होइन, एकदम छिटो अन्डा।
र यसको चाहिँ लाइफ जुन प्रोडक्टिभ लाइफ हो जुन अन्डाको, यो करिब 30 हप्ताको उमेर पुगेपछि चाहिँ हामी अब यसले धेरै अन्डा पार्न सक्दैन र यो बेच्नुपर्छ भन्छौँ।
हजुर।
र त्यस्तै हो, उसको चाहिँ जुन बायोलोजिकल जुन अन्डा उत्पादन गर्ने क्षमता हो त्यो चाहिँ 30 हप्तासम्म हुन्छ। त्यसपछि यो चाहिँ मासुको लागि बजारमा बिक्री हुन्छ र मासुको लागि बिक्री हुँदाखेरि तौल चाहिँ जस्तो पोथीको चाहिँ करिब सरदरमा 240 ग्राम जति, मैले यो जुन नेपालमा व्यावसायिक हिसाबले पालिएको जुन चाहिँ बट्टाइ छ त्यसकै कुरा गरिराखेको छु र त्यो चाहिँ करिब 240 ग्राम, 240-50 ग्राम चाहिँ पोथीको तौल हुन्छ, करिब 280 ग्राम जति चाहिँ भालेको तौल हुन्छ र
भनेपछि तौल एकदमै कम हुन्छ
तौल कम हुन्छ। तर यसको मासु चाहिँ जस्तो चाहिँ हामी अरू मासु धेरै खान्छौँ भने यसमा चाहिँ खाद्य तत्त्वको जुन कन्सन्ट्रेसन हुन्छ त्यो चाहिँ ज्यादा हुने भएकोले चाहिँ यसको मासु पनि स्वाद लिएर खाने चलन हाम्रो उपभोक्ता बिच छ।
यसको थोरै। हजुर हजुर, हस्त धन्यवाद। हजुर दर्शक महानुभावहरू, आज तपाईँहरूको माझमा विशेष गरेर आज हामी नौलो विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ, टर्की बट्टाइ र खरायो पालनको विषयमा। हजुर, र यसको विषयमा कुनै पनि तपाईँहरूसँग जिज्ञासा रहेको छ भने हाम्रो माझमा कल गर्न सक्नुहुन्छ 01 55 30 222। र साथै यस कार्यक्रमका प्रायोजक रहेको छ किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल, र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो यो। र यो जुनसुकै बालीको लागि अत्यन्त उपयोगी रहेकोले तपाईँहरू यो मल प्रयोग गरेर माटोको उर्वरा शक्ति एकदमै बढाउन सक्नुहुन्छ र कुनै पनि रोग किराबाट जोगाउन सक्नुहुन्छ। तर यो मल कुन बालीमा कसरी प्रयोग गर्नुपर्छ र कहाँ पाउँछ, यसको लागि तपाईँहरू डाइरेक्ट मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98 420 98 351मा कल गर्न सक्नुहुन्छ।
हजुर, आज हामी टर्की र बटाईको विषयमा लगभग धेरै चर्चा गरिसक्यौँ हैन। अब खरायोको विषयमा चर्चा गर्न बाँकी छ। यो खरायो पालन वास्तवमा कस्तो स्थिति रहेको छ अहिले र खास यो खरायो पालन के को लागि, मासुको लागि पालिएको हुन्छ कि अथवा अन्य कुनै व्यवसायको लागि पनि, कसरी यो खरायो पालन सुरु भयो?
हजुर, यो खरायो पालन चाहिँ खास गरेर यो ऊन, मासु, छाला र पेटकै रूपमा पनि, जस्तो चाहिँ यसलाई चाहिँ सोखको रूपमा पनि मान्छेहरूले पाल्ने गर्छन्। र अझ कुरा गर्ने हो भने जस्तो औषधिहरूको जुन बायोलोजिकल टेस्टहरू, औषधिको परीक्षणको लागि पनि चाहिँ खरायो पाल्ने चाहिँ चलन छ। जस्तो हाम्रो औषधि कारखानाहरूले त्यो औषधिको इफेक्टको प्रभावकारिता चाहिँ सुरुमा खरायोमा प्रवेश गराएर त्यसको नतिजा हेरेर फेरि अरू चाहिँ फर्दर चाहिँ प्रोसेसिङ गर्ने त्यस्तो चलन पनि छ। र नेपालमा चाहिँ करिब 2040-41 तिर देखि चाहिँ यो व्यावसायिक रूपले चाहिँ खरायो पाल्न सुरु गरिएको हो। त्योभन्दा पहिला पनि खरायो पाल्ने, त्यसको मासु खाने चलन थियो। र खास गरेर अझ हाम्रो ब्रिटिस सेनामा काम गर्ने जुन हाम्रो सैनिकहरू, भूतपूर्व सैनिकहरू उता बेलायततिर काम गरेर यता फर्किएपछि अनि आफ्नो गाउँघरमा उहाँहरूले जस्तो खास गरेर यो खरायोको मासु चाहिँ युरोपमा र बेलायत लगायतका देशहरूमा चाहिँ धेरै प्रयोग हुन्छ। र खरायोको मासुमा चाहिँ प्रोटिनको प्रतिशत हाई र कोलेस्ट्रोल कम हुने भएकोले हामीले मासुको गुणस्तरको हिसाब हेऱ्यौँ भने सबभन्दा राम्रो मासु, गुणस्तरको मासु चाहिँ खरायोबाट नै प्राप्त हुन्छ। र त्यो हिसाबले चाहिँ त्यो जुन हाम्रो ब्रिटिस आर्मीहरू जुन उता काम गर्नुभयो, उहाँहरू यो गुणस्तरको बारेमा जानकार भएको हुनाले चाहिँ जुन हाम्रो विशेष गरेर पूर्वी नेपाल, धरान, हाम्रो जुन पाखरीबासको कुरा गरेँ मैले, र यता कास्कीमा चाहिँ लुम्ले, पोखरा लगायतको ठाउँमा जुन एक्स ब्रिटिस आर्मीहरू हुनुहुन्थ्यो, उहाँहरूले मासुको लागि खरायो पाल्न सुरु गर्नु भएको हो। व्यावसायिक रूपले पोखरामा धेरै पहिला, मैले जुन 2040-41को कुरा गरेँ त्योभन्दा पनि पहिला चाहिँ खरायो पाल्न सुरु गरिएको हो। र पछि 2040-41तिर आएर चाहिँ जस्तो नेपाल कृषि अनुसन्धान परिषदकै पाखरीबास कृषि केन्द्र र लुम्ले कृषि केन्द्र, जुन बेलायती भूतपूर्व सैनिकको लागि नै त्यहाँ कृषिको विकासको लागि भनेर बेलायत सरकारले नै सुरुमा चाहिँ उहाँहरूको सहयोगमा चाहिँ त्यहाँ दुईटा कृषि केन्द्रहरू स्थापना भएको छ र जुन चाहिँ अहिले नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत सञ्चालित छन्। र त्यहाँ चाहिँ उनको लागि पालिने अङ्गोरा खरायो र मासुको लागि पालिने यो चिन्चिला, हामी रसियन चिन्चिला पनि भन्छौँ, Californian Hyline, New Zealand white, Dutch जातका चाहिँ खरायोहरूको प्रवेश गराएर केन्द्रमा चाहिँ बच्चा उत्पादन गर्ने काम गरेर र पूर्वी नेपालका जुन चाहिँ तेह्रथुम, धनकुटा, सङ्खुवासभा लगायतका जिल्लाहरूमा त्यतातिर खास गरेर अझ त्यता उनको लागि पालिने अङ्गोरा खरायोको विस्तार र यता जुन क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेतिर चाहिँ यो जुन चिन्चिला, यो New Zealand white, Californian Hyline जस्ता जातहरू मासुको लागि जुन पालिन्छन् ती जातहरूको चाहिँ विस्तार गर्ने काम चाहिँ भयो। र हाल आएर चाहिँ यो उनको लागि भन्दा नेपालमा चाहिँ यो पस्मिना व्यवसायले को उत्पादन धेरै र क्वालिटीको हिसाबले चाहिँ यो खरायोको ऊनबाट बन्ने सामानभन्दा पस्मिनाबाट बन्ने सामान चाहिँ ज्यादा गुणस्तरको हुने हुनाले जुन उपभोक्ताहरूको अपिल चाहिँ त्यो पस्मिनाको प्रडक्टमा हुनाले खरायोकोबाट बनेको सामानहरू चाहिँ अलिक बिक्री नभएको अवस्था रह्यो। तर चाहिँ यो स्वास्थ्यको हिसाबले फेरि चाहिँ खरायोको ऊनबाट बनेको सामानहरूको खोजी खोजी प्रयोग गर्ने, जस्तो हामी जापानिजहरूको कुरा गर्छौँ, जापानबाट आउने पर्यटकहरूले त्यसको ऊनबाट बनेको सामानहरू खोजी खोजी किनेको त्यस्तो पनि हामी पाउँछौँ। र त्यस किसिमले चाहिँ अहिले चाहिँ खास गरेर काठमाडौँको बजारमा चाहिँ यो खरायोको मासुको बिक्री विभिन्न रेस्टुरेन्टहरूले त्यसको मासु बिक्री गरिराखेको अवस्था र केही व्यवसायीहरूले यसलाई एउटा फार्मको रूपमा सञ्चालन गरिराखेको अवस्था छ भने अब बाहिर जिल्लामा पनि अहिले चाहिँ खरायोको मासुको लागि खरायो पालन गर्ने चलन चाहिँ बढ्दै राखेको छ। अहिले चाहिँ अहिलेकै अवस्थाको कुरा गर्ने हो भने बजारमा खरायोको मासुको उत्पादनभन्दा माग ज्यादा छ।
र जस्तो खरायोको लागि फेरि नेपालमा के छ भने पाल्नको लागि चाहिँ सजिलो छ, किनभने खरायोलाई चाहिने तापक्रम चाहिँ नेपालमा चाहिँ उपलब्ध छ। जस्तो चाहिँ हामी 20-25 डिग्रीको सेन्टिग्रेड तापक्रम भएको, करिब 70-80 डिग्रीको सापेक्षिक आर्द्रता भएको अलिकति सुक्खा ठाउँ चाहिँ हामी खरायोको लागि राम्रो मानिन्छ। र नेपालको अधिकांश ठाउँ वर्षको धेरैजसो महिना त्यस्तै किसिमको तापक्रम हुने, विशेष गरेर अझ मध्य पहाड र उच्च पहाडमा चाहिँ यस्तो किसिमको तापक्रम हुने हुनाले चाहिँ यो खरायो पालन चाहिँ नेपालको लागि अनुकूल पनि छ।
हजुर, पहिले हाम्रो गाउँघर खेतबारीतिर पनि जताततै खरायो देखिन्छ हैन?
हजुर हजुर,
देखिन्थ्यो, आजभोलि एकदमै निकै कम देख्न पाइन्छ हैन? घरपालुवा खरायो र जङ्गली खरायोमा खास के फरक रहेको छ?
यो चाहिँ यो जेनेटिक हिसाबले, जुन वंशानुगत हिसाबले धेरै नै फरक छ। अझ अङ्ग्रेजीमा त त्यो जुन जङ्गली खरायो त्यसलाई खरायो पनि भनिँदैन। जस्तो हामी अङ्ग्रेजीमा खरायोलाई ऱ्याबिट भन्छौँ, त्यो चाहिँ डोमेस्टिक खरायोलाई मात्रै, घरपालुवा खरायोलाई मात्रै ऱ्याबिट भन्न मिल्छ। र जुन जङ्गली खरायो त्यसलाई चाहिँ हेयर भनिन्छ, जस्तो HARE hair भनिन्छ। र यसको फरक के भन्यो भने जस्तो जङ्गली खरायो जन्मदैमा रौँसहित जन्मन्छ र जुन चाहिँ यो घरपालुवा खरायो छ न जन्मदाखेरि रौँविहीन जन्मिन्छ, आँखा खुलेको हुँदैन।
घरपाल रौँ हुँदैन,
र जुन हामी जङ्गली खरायो भन्छौँ ऊ जन्मदाखेरि आँखा खुलेरै जन्मिएको हुन्छ। र यस्तो किसिमको धेरै चाहिँ यो शारीरिक रूपमा पनि फरक छ यिनीहरूको।
धेरै चिज फरक रहेको छ।
र अनि हामीले व्यावसायिक रूपले पाल्न पर्यो भने चाहिँ घरपालुवा खरायोलाई नै हामीले प्रमोट गर्नुपर्ने हुन्छ।
हजुर, हस् त, धेरै धेरै धन्यवाद।
हजुर
आज हाम्रो कार्यक्रम हेलो किसानमा टर्की बट्टाएर खरायोको नौलो जानकारी दिनुभयो आज कृषकहरूको माझमा। फेरि पनि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानमा तपाईँहरूको माझमा टर्की बट्टाएर खरायोको विषयमा विशेष जानकारी दिनुभयो र आज कार्यक्रम हेलो किसानको लगभग समय समाप्त भइसकेको छ र भोलि फेरि ठिक 6 देखि 6:45 सम्म एक अतिथिको साथ हेर्न सक्नुहुन्छ र तपाईँहरू आफूसँग भएको समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र आजको अतिथि नेपाल कृषि अनुसन्धान परिषद नार्क बङ्गुर तथा कुखुरा पालन कार्यक्रमको मुख्य वैज्ञानिक तथा संयोजक दामोदर न्यौपानेजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।